धेरै कुराहरू आइसक्यो, तर मैले नआएका कुरा राख्न खोजेँ। धेरै जस्तो परियोजनाहरू वन मन्त्रालयभित्र नै छ र त्यसमा कुरा गर्दै गर्दाखेरि म एउटा रूपन्देही 3 जुन कि एउटा इन्डस्ट्रियल एरिया पनि भएको हुनाले म चाहिँ के भन्न चाहन्छु भने सिमेन्ट फ्याक्ट्री, क्लिङ्कर इन्डस्ट्री यिनीहरूलाई चाहिने तपाईँको लाइमस्टोन वन क्षेत्रभित्र छ होइन। अब सिमेन्ट इन्डस्ट्री, क्लिङ्कर इन्डस्ट्री आफै तपाईँको उद्योग मन्त्रालयभित्र, अनि त्यसपछि तपाईँको फेरि यो लाइमस्टोन चाहिँ वनतिर, अनि एउटै उद्योग मन्त्रालयले तपाईँको लाइमस्टोनको भोगाधिकार लिनलाई वन क्षेत्र गुहार्नु पर्ने होइन। अनि अघि हजुरले नै प्रस्तुतिमा भन्नुभयो, त्यसको चाहिँ फेरि हामीले त्यसको सफलताको श्रेय लिन मिल्ने कि नमिल्ने वन मन्त्रालयले पनि त्यो आफैमा छ। सो यो कता न कता एउटा इन्डस्ट्रीलाई तपाईँको वनसँग के नमिलेको के नमिलेको छ, त्यसलाई चाहिँ कसरी गर्ने भन्नेतिर पनि हाम्रो चाहिँ ध्यान जानुपर्छ, जसले गर्दाखेरि भोलिको दिनमा तपाईँको क्लिङ्कर इन्डस्ट्री, सिमेन्ट इन्डस्ट्रीले तपाईँको लाइमस्टोनको भोगाधिकार गर्दै गर्दाखेरि एउटै ढोका मात्रै गुहारे पनि हुन्छ कि भन्ने कुरामा ध्यान जाओस्। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने चुरे संरक्षणका कुरामा मैले खासै केही पनि कुनै ठोस चाहिँ नीति देखिनँ। यसमा चाहिँ स्थानीय, प्रदेश र सङ्घको समन्वय कता छ, यसमा एज अ नीतिकर्ता हामीले के गर्नुपर्छ त्यसमा ठोस एउटा नीति बनाउनु पर्छ जस्तो लाग्छ। तेस्रो कुरा चाहिँ के छ भने काठको हामीले आयातभन्दा निर्यात धेरै गरिरहेका छौँ, राम्रो कुरा हो, त्यो चाहिँ हामीले त्यसको प्रशंसा गर्नुपर्छ। तर निर्यात र आयातको बिचको डिफ्रेन्स खालि हामीले भ्यालुमा हेर्ने हो कि क्वान्टिटीमा पनि हेर्ने हो र टाइपमा पनि हेर्ने हो। कस्तो टाइपको काठ हामीले निर्यात गर्दैछौँ, कस्तो र कति क्वान्टिटीमा हामी निर्यात गर्दैछौँ होइन, र आयात गर्दाखेरि त्यो भ्यालुमा हामीले कति क्वान्टिटी ल्याउँदैछौँ र कुन टाइपको काठ चाहिँ हामीले आयात गर्दैछौँ। किनभने आजको तपाईँले हामीले 20 अर्बको निर्यात गऱ्यौँ तर कति गऱ्यौँ भन्ने कुरा पनि त छ। भोलि सधैँ यसरी नै वनफडानी भर्खरै मान्यज्यूले हुँदै भन्नुभयो, हुँदै गयो भने त्यो रहला त त्यति भ्यालुसम्मको। र आयात गर्ने काठ यदि हाम्रै नेपालमा छ भने त्यसको स्टडी गरौँ, त्यो आयात कम्प्लिट रोकिनु पर्यो, किनभने आयात रोकिनु कहीँ न कहीँ देशलाई चाहिँ हामीले अर्थतन्त्र बलियो बनाउनु हो जस्तो लाग्छ। सो यी तिनवटा कुरामा वन मन्त्रालय, कृषि मन्त्रीज्यू यहीँ हुनुहुन्छ, विशेष ध्यान जाओस्। बाँकी हाम्रो कृषि तथा प्राकृतिक मन्त्रालयले गरेको कामको हामी सबै नै सराहना गर्नुपर्छ, काम राम्रो छ, गरिरहेको नै छ। सो यी तिनवटा कुरामा विशेष ध्यान आजको समितिले आजको यसमा चाहिँ जाओस् र एज अ नीतिकर्ता हामीले के गर्नुपर्छ, हामीले गर्नुपर्ने काममा हाम्रो सहभागिता।
बेसिक रोजगारमा विदेशमा पुगेको हुनाले गाउँघरमा सबैतिर कृषि महिला र महिला चाहिँ वनसँग पनि जोडिएको, घाँस दाउरा गर्ने पनि महिला नै हो हैन, जङ्गली च्याउ सङ्कलन गर्ने पनि महिलै हो, कृषि खेतीपाती गर्ने महिला हो भनेपछि महिला किसानको बारेमा यहाँ विशेष सम्बोधन नगरिकन हुँदैन। यो 13वटा यो जति पनि विधेयकहरू बन्दैछ, म मन्त्रीज्यूलाई, माननीय मन्त्रीज्यूलाई पनि यहाँ रिक्वेस्ट गर्न चाहन्छु, यो सबैमा महिलाको कुरा चाहिँ राख्नुपर्छ। धेरै जनसङ्ख्यामा पनि महिलै धेरै र कृषिमा चाहिँ महिला धेरै भएको हुनाले महिला चाहिँ कृषिमा टोटल कृषिमा संलग्न जनसङ्ख्याको पनि 70% महिला चाहिँ अहिले कृषिमा संलग्न हुनुहुन्छ। उहाँ।